नमस्कार। राष्ट्र निर्माण मञ्च नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानको संयुक्त आयोजनामा असार 19 गते सिद्धार्थ होटेल सुर्खेतमा कर्णाली प्रदेश स्तरीय उद्यमशीलता प्रेरणा सम्मेलन आयोजना गरिएको छ। देशकै प्रमुख चुनौती बनेको आर्थिक अवस्था र बेरोजगारी समस्या हल गर्न उद्यमशील सोच भएका युवाहरूका लागि रहेका विभिन्न प्रकारका अवरोधहरू हटाउनका लागि यो सम्मेलन गर्न लागि आयोजकले जानकारी दिएका छन्। आयोजकका अनुसार यो कर्णाली प्रदेशको सम्मेलनपछि सातै प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म उद्यमशीलता सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
देशमा आर्थिक गतिविधि पनि बढाउँ, देशमा उद्यमशीलता पनि बढाउँ, देशमा उद्यमी साथीहरूलाई पनि बढाउँ र जो बेरोजगार हुनुहुन्छ अथवा जो केही गर्न खोजिरहनु भएको छ उहाँलाई पनि किसिमको हौसला दिउँ, प्रेरणा दिउँ। केही न केही उद्यम हामीले सुरु गरौँ। हाम्रो देशमै हामीले गरेपछि हुन्छ, यो देशमा गरेर केही पनि हुँदैन भन्ने भाष्य निर्माण गर्ने भन्दा पनि हामीले गरेपछि हुन्छ, नगरेपछि त केही पनि हुँदैन। त्यसैले मेहनत गरौँ, दुःख गरौँ, हामीले जानेको छ भने आफै गरौँ, जानेको छैन अरूबाट सिकौँ र देशमा चाहिँ उद्यमशीलतालाई अलिकति बढावा दिउँ, उद्यमशीलताको अलिकति विकास गरौँ भन्ने उद्देश्य राखेर हामी यो अभियान सुरु गरेका छौँ। र यो अभियान खास गरी उद्यमशील युवा, सृजनशील युवा र राष्ट्रिय अभियान एउटा हामीले गठन गरेका छौँ, एउटा कुरा त्यो हो। र यसलाई चाहिँ अझ बढी संस्थागत गर्नको लागि राष्ट्र निर्माण मञ्च नेपाल एउटा गैर सरकारी संस्था हो। राष्ट्र निर्माण मञ्चले वैधानिक ढङ्गले यो अभियानलाई चाहिँ अगाडि बढाइरहेछ। भोलि 11 बजे यो कार्यक्रम उद्घाटन गर्ने कुरा छ र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री हेमबहादुर पौडेलज्यूलाई हामीले बोलाएका छौँ। उहाँ आउँदै हुनुहुन्छ। आज मात्रै पनि हामीले भर्खर उहाँसँग कुरा गरेका थियौँ। प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ र यो उद्यमशील सम्मेलनमा एउटा विज्ञको रूपमा यो क्षेत्रको एउटा ख्यातिप्राप्त विभिन्न व्यक्तिहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ। यो देशको आर्थिक क्षेत्रसँग, उद्योग व्यापार व्यवसायसँग सम्बन्धित निकै नै महत्त्वपूर्ण मान्छेहरू पनि आउँदै हुनुहुन्छ यो भोलिको सम्मेलनमा। र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकाल आउँदै हुनुहुन्छ। उहाँ यो सम्मेलनलाई सम्बोधन गर्नको लागि चन्द्र ढकाल आउँदै हुनुहुन्छ। त्यसपछि अलिकति रोजगारीसँग कुरा भएको हुनाले श्रम तथा रोजगार मन्त्रालय काठमाडौँबाट चाहिँ सहसचिव गोविन्द रिजाल आउँदै हुनुहुन्छ। र त्यसपछि अर्को हामीसँग मुक्तिनाथ विकास बैङ्कको चेयरम्यान र मुक्तिनाथ कृषि कम्पनी, अलिक नेपालमा कृषि प्राइभेट सेक्टरमा कृषि कम्पनीमा निकै राम्रो गरिरहनु भएको छ। मुक्तिनाथ कृषि कम्पनीका र मुक्तिनाथ विकास बैङ्कका चेयरम्यान भरत ढकाल हामीसँग आउँदै हुनुहुन्छ। यसै गरी नबिल बैङ्कको डिसिओ र उहाँ त कर्णालीकै पनि हुनुहुन्छ, हाम्रो दैलेखमा जन्मिनु भएको मनोज गेवालीजी उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि गरिमा विकास बैङ्कको सिओ उहाँ पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। र त्यसपछि हाम्रो यो टिकापुरमा banana garden resort, banana agro resort छ, यो पश्चिमको एकदमै नमुना नै हो, म आफूलाई पनि एकदमै राम्रो लाग्ने। बनानाको मात्रै, केराको मात्रै सम्पूर्ण परिकार पाउने नेपालको पहिलो सायद रेस्टुरेन्ट हो जस्तो लाग्छ मलाई। त्यसको सञ्चालक संस्थापक आशा हमालजी पनि यताबाट आउँदै हुनुहुन्छ यसमा। र कर्णालीमा चाहिँ पर्यटन र पर्यटन मार्फत रोजगारीका के सम्भावनाहरू हुन्छन् भनेर त्यो विषयमा कर्णालीकै युवा साथीहरू जो सक्रिय हुनुहुन्छ उहाँहरूले पनि बोल्दै हुनुहुन्छ। हाम्रो भरत बन्धु थापा पर्यटन क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा एउटा ठुलो कर्णालीमा ठुलो अनुभव छ, भरतजीले पनि त्यो विषयमा बोल्दै हुनुहुन्छ। उद्यमशीलता, पर्यटन र कर्णालीमा पर्यटनलाई उद्यमशीलतामा रोजगारीमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा आउँदै हुनुहुन्छ। र यहाँको उद्योग वाणिज्यको अध्यक्ष लक्ष्मणजी हुनुभयो, यहाँको प्रदेश उद्योग वाणिज्यको अध्यक्ष हाम्रो पदमजी हुनुभयो, हाम्रो महासचिव भद्रजी हुनुभयो लगायतको चाहिँ साथीहरूको पनि उपस्थित छ। र अर्को यो हाम्रो यहाँ सुर्खेतमा चाहिँ जुन लखरपाटामा सूर्यतारा सिमेन्ट उद्योग छ, त्यसको प्रमुख व्यक्ति पनि मुकुन्द तिमिल्सिना उहाँ पनि आउँदै हुनुहुन्छ। लगायतको थुप्रै चाहिँ यो क्षेत्रसँग सम्बन्धित चाहिँ विज्ञहरू यो कार्यक्रममा आउँदै हुनुहुन्छ। र फेरि कर्णालीको अलिकति कर्णालीमा एउटा इभेन्ट भनेपछि हाम्रो कर्णाली उत्सवको कमल लम्सालजीलाई पनि हामीले बोलाएको छौँ र अलिकति सिनियर पत्रकारमा नेत्र केसीजीलाई पनि हामीले जोडेका छौँ। अनि मैले हाम्रो अहिलेको कलेन्द्रजीलाई पनि मैले खबर गरेको थिएँ, सायद उहाँ यहाँ हुनुहुन्न जस्तो लाग्छ। त्यसैले समग्रमा जो सबै साथीहरूको उपस्थिति चाहिँ यहाँ हुँदैछ। भोलि एउटा बृहत् छलफल गरेर कर्णालीमा कसरी उद्यमशीलताको विकास गर्न सकिन्छ, कसरी आर्थिक गतिविधि बढाउन सकिन्छ, कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, युवाहरूलाई कसरी हौसला दिन सकिन्छ, कसरी प्रेरणा दिन सकिन्छ, केही गर्न सकिन्न भन्दा पनि केही सुरुवात गरौँ न त भन्ने खालको। त्यसका लागि चाहिँ म यो पत्रकार सम्मेलन मार्फत पनि आह्वान गर्न चाहन्छु, जो युवा साथीहरू केही गर्न खोजिरहनु भएको छ, उद्यमी बन्न जो चाहनुभएको छ, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ। हरेक यो अभियानले हरेक हिसाबले तपाईँलाई उद्यमी कसरी बन्ने, प्रदीप पराजुली सर पनि आउनुहुन्छ यसमा चाहिँ, अनि उद्यमशीलताको ट्रेनर पनि हो, प्रदीप पराजुली पनि हुनुहुन्छ। त्यसरी उद्यमी कसरी बन्ने, उद्यमी बन्नको लागि कुनै न कुनै व्यवसाय सुरु गर्नुको लागि तपाईँलाई चाहिँ प्रशासनिक कुराहरू होला, सरकारी कुराहरू होला, त्यसलाई कसरी समन्वय गर्ने होइन, त्यसमा तपाईँलाई अलिकति केही मार्केटिङको होला, ब्रान्डिङको होला होइन, केही सम्पर्कको आइडिया चाहियो भने त्यो आइडिया पनि यो अभियान हामी संस्था मार्फत हामी त्यो पनि प्रदान गर्छौँ। र अथवा कुनै पनि उद्यम व्यवसाय सुरु गर्नुको लागि तपाईँहरूलाई केही पुँजीको आवश्यकता होला, त्यसका लागि पनि हामीले समन्वय गर्नु पऱ्यो भने हामीसँग धेरै बैङ्कहरू पनि हामीसँग जोडिनु भएको छ, उद्योगीहरू जोडिनु भएको छ, त्यो विषयमा पनि हामीले तपाईँहरूलाई अलिकति सहजीकरण गरिदिन सक्छौँ। त्यसैले म खास गरी युवा साथीहरूलाई अझ बढी आह्वान पनि गर्छु तपाईँहरू मार्फत पनि कार्यक्रममा सहभागिताको लागि। र जो अहिले केही न केही व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई थप मोटिभेट गर्ने पनि होइन, उहाँहरूलाई एक किसिमको भरोसा हौसला राम्रो गरिरहनु भएको छ, अझ राम्रो गर्नुहोस्, यसरी गर्नुहोस्, एउटा आइडिया, एउटा सम्पर्क पनि होइन, सबै थरीको मान्छे भनौँ, केन्द्रीय उद्योग वाणिज्य महासङ्घ केन्द्रीय अध्यक्षदेखि विभिन्न बैङ्कको मान्छे र सरकारकै मान्छेहरू यहाँ जम्मा हुँदाखेरि एक किसिमको समन्वय गर्न, सम्पर्क गर्न सजिलो पनि हुने भएको हुनाले पनि केही न केही परिणाम यसको पक्कै पनि निस्किन्छ भन्ने मलाई लाग्छ।
पोलिसीमा चेन्ज गर्नुलाई अथवा कहाँ दुविधा छ, कहाँ अप्ठ्यारो छ भन्ने कुरा त उहाँले त्यहाँ ग्राउन्डको कुरा सुनेर जानुहुन्छ। जस्तो हामीले काठमाडौँ गर्दाखेरि चाहिँ दुईजना तिनजना यस्तो एन्टरप्रेनरहरू हुन्थ्यो, उहाँले आफ्नो सक्सेसको स्टोरी सुनाउनु भयो, जहाँ चाहिँ कर्णालीको हकमा चाहिँ हामीले चन्द्रप्रसाद ढकालको सक्सेस स्टोरी गर्दै हामी लिँदैछौँ उहाँको एउटा सेसनमा। त्यो भनेको मतलब चाहिँ उहाँलाई जस्तो कसरी लिङ्क गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ अप्ठ्यारो आउनु सक्दो रहेछ, हामी किन एन्टरप्रेनर देखिरहेको छौँ। कुनै बेला चाहिँ हामीले बिआइसिसी भवन अगाडि चाहिँ एकजना युवाले चाहिँ जल्दै गरेको हामीले समाचार देखियो भने होइन, तर सक्सेसको पनि कथा छ नि त, सक्सेस कथा छ। जस्तो मलाई लाग्छ, जस्तो मैले एउटा संस्था खोलेर चाहिँ मैले आज दसौँजनालाई चाहिँ रोजगार दिएको छु कि म एन्टरप्रेनर हो कि होइन त्यो मलाई थाहा छैन, तर रोजगारको सिर्जना गरेको छ नि। र अहिलेको कन्टेक्स्ट के छ भने, जस्तो हाम्रो यो अर्को योजना के छ भने धेरै मान्छेहरू अहिले वैदेशिक रोजगारमा गइरहेछ। नेपाल अब कुनै बेला युवाविहीन हुने अवस्था छ। 20 वर्षको अहिले प्रक्षेपण गर्ने हो भने र यही रेटमा चाहिँ मान्छे जाने हो भने नेपाल चाहिँ कुनै बेला चाहिँ युवाविहीन हुन्छ। अहिले त हामीले गाउँमा देख्न थालिसकेका छौँ, गाउँ गाउँमा होइन, सहर केन्द्रितमा चाहिँ अहिले मान्छे देखिन्छ, तर गाउँमा देख्न थालिरहेको छ। त्यसलाई रोक्न सक्नु ठुलो कुरा हो। जस्तो अहिले रसियामा हाम्रो कति मान्छेहरू अनाहक मरिरहेका छन्, हामी अनआइडेन्टिफाइड डेथ छ क्या उहाँहरूको। त्यो मान्छेहरू पनि रोजगारको लागि जानुभएको हो कि। र उहाँको एउटा चाहिँ मैले यो रसियन आर्मीमा जाने भएको फ्यामिली पीडित परिवारहरूसँग मैले कन्सल्टेसन गराएको थिएँ। म किनभने धेरै धेरै मान्छेलाई मैले रेस्क्यु गरिसकेँ। त्यो हेर्दाखेरि के देखियो भने एउटा चाहिँ राम्रो सपना देखेर क्या, देशमा केही हुन सक्दैन भन्ने एउटा चाहिँ जर्जर अवस्था छ नि, अब देशमा के हुन सक्दैन। मेरो छोरा 7-8 वर्षको छोराले म अमेरिका जान्छु भन्छ अहिले कि देशमा बस्छ को, अनि कसरी हामीले रोक्ने? अनि त्यस कारण त्यसको लागि पनि यो चाहिँ एउटा प्रेरणादायी सम्मेलन चाहिँ महत्त्वपूर्ण छ। र सँगै तपाईँहरूले भने जस्तै कन्सर्नको कुराहरू छ र हामीसँग धेरै इक्जाम्पलहरू छ। जस्तो भूकम्प पछाडि चाहिँ हाम्रो राष्ट्र निर्माण मञ्चले काम गर्दाखेरि हामीले 55,000 मान्छेहरूलाई चाहिँ त्यसपछि सहयोग गरिसकेका छौँ प्रत्यक्ष रूपमा, कानुनी रूपमा गएर। त्यो बेला चाहिँ हामीले 15-20 जनालाई चाहिँ फोनको भरमा चाहिँ सब्सिडी लोन दिन सफल भयौँ, जुन चाहिँ कानुन बनाएर चाहिँ सरकारले लिएर आएको थियो। 3 लाखसम्म चाहिँ सहुलियतपूर्ण अनुदानमा पाउने, तर ब्याङ्कहरूले दिइरहेको थिएन। समस्या छ नि। त्यस कारण संस्थाले चाहिँ हामीले गफ मात्रै गर्दैनौँ, यो अभियानले गफ मात्रै गर्दैन। अघि नै भूपेन्द्र दाइले भने जस्तै हामीले चाहिँ यो लेभलको मान्छेहरूले ल्याएर यत्रो ब्याङ्कहरूलाई किन जोड्नु पऱ्यो भने चाहिँ त्यो प्रोभिजन त पोलिसीमा छ, सब्सिडी लोनको प्रोभिजन पोलिसीमा छ। अहिले स्टार्टअपहरू आएको छ, यो वर्ष बजेट तथा नीति आयोग केन्द्रीय सरकारले 1 अर्ब रुपियाँ छुट्याएको छ, त्यसलाई कसरी लिङ्क गर्ने त? त्यो लिङ्क गर्न चाहिँ आवश्यक छ। त्यो लिङ्क गर्न पहिला सूचना पाउनु पऱ्यो नि। नेपालको सबभन्दा ठुलो समस्या के अरे सही सूचना सही ठाउँमा पुग्दैन कि, अनि माथि माथिको लेभलमा मात्रै सूचना पुग्छ। अनि ती मान्छेहरूले चाहिँ जो छ ह्यान्डफुल मान्छेले मात्रै त्यो अवसरबाट पाइरहेछन् भने हामी प्रदेश प्रदेशमा गएर गाउँ गाउँमा गएर गाउँ गाउँबाट युवाहरू बोलाएर त्यो सूचना दिनु पनि चाहिँ एउटा वास्तवमा आफैमा एउटा चाहिँ एउटा सक्सेस हो, आफैमा एउटा चाहिँ ठुलो योगदान हो जस्तो लाग्छ। सँगसँगै अलिक दाइले भने जस्तै हामी उहाँहरूलाई लिङ्क गर्नलाई पनि हामी सहयोग गर्छौँ।